निराजन भाइ र विजय राम भाइको त रिलेटिभ, छिमेकी रिलेटिभ पर्नुहुन्छ भने तैँले चाहिँ कबुल गर्नुपर्छ, तैँले यो मुद्दामा मैले मारेको हो भनेर उसलाई बकाउनको लागि यति यातना दियो। उसको त्यो पिठ्यौँहरू फोटोहरू हेरेको छु मैले, होइन? कुनै ठाउँ सिन्का डोब्ने ठाउँ छैन, करेन्टमाथि करेन्ट, बुटमाथि बुट, एउटा 20-21 वर्षको बालकलाई त्यसरी बर्साएर तैँले चाहिँ यो हत्या मैले नै गरेको हो भनेर बोलाउनको लागि त्यो गर्नु कहाँसम्मको न्याय न्यायसङ्गत छ?
करेन्ट लगाइएकै हो?
100% पोस्टमार्टममा के भनेको छ भने उसलाई एउटा त करेन्टले लगाएको, कहिले काहीँ करेन्टको बढी झड्का भयो भने नि किडनी चाहिँ फेल हुँदो रहेछ। प्रत्येक ठाउँमा उसको योदेखि लिएर हातदेखि लिएर, होइन, कहाँ कहाँ त त्यो इन्जुरी पनि भन्छन्, होइन, अब त्यो साहित्यिक भाषामा फ्र्याक्चरहरू देखेर मासु फ्र्याक्चर हुन्थ्यो, त्यस्तो चरम यातना दिएर हत्या भएको छ कि पुतला जलाइएको छ। पुतला मात्र जलाएको होइन, अब म त भन्छु, मैले भन्नु मिल्छ या मिल्दैन, पुतला मात्र होइन, धेरै कुराहरू गर्नुपर्ने जस्तो देखिन्छ यदि यस्तै हो भने। एकजना पासवान भाइ छ, तत्कालै फेरि उहाँको बारेमा पनि न्युज आउन सक्छ। ऊ भाइको पनि अवस्था, स्वास्थ्य अवस्था एकदमै नाजुक छ। एक त प्रहरी कस्टडीमा त्यो चोट घाउ निलडाम हुनुले के प्रश्न पर्छ, अर्को भनेको त्यहाँको सहीले आफ्नै मुखले भनेको छ यी दलितहरूलाई सखा पार्नुपर्छ, हाम्रो कानुन हाम्रो हातमा छ। एक त प्रहरी, अनि अर्को मैले भन्न चाहेँ, जब अनुसन्धानका क्रममा त्यो कुकुरलाई लग्ने क्रममा जहाँ त्यो घटना भएको थियो नि, त्यो स्थलमा पुग्नुभन्दा अगाडि नै त्यो कुकुरलाई खिचिएको छ के डिएसपी, त्यो सही लगायत जो त्यो छन् नि त्यहाँभित्रका मान्छेहरू, तिनीहरूलाई त कडाभन्दा कडा चाहिँ सजाय हुनुपर्छ।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ PNP khabar.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध सङ्घीय दलित शिल्पी मञ्चका महासचिव शर्मिला चन्द हुनुहुन्छ। हेलो, स्वागत छ।
नमस्ते, सङ्घीय अभिवादन।
यसरी रुकुमको नरसंहार पछाडि रौतहटमा एकपछि अर्को घटना घट्यो।
हजुर,
निरञ्जन रामको घाँटी रेटेर हत्या भइसकेको केही समय पछाडि
विजय राम।
विजयको पनि मृत्यु भएको छ। प्रहरीले भने उनको कलेजोको असरले गर्दाखेरि अस्पतालमा उनको मृत्यु भनेर भनिरहेका छन् भने आफन्तले प्रहरीको चरम कुटपिटको कारणले गर्दा उसको मृत्यु भएको हो भनेर भनिरहेछन्। यो घटनालाई कसरी हेर्नु भएको छ?
यो त एकदमै ज्यादती भइरहेछ दलित समुदायमाथि। विगत 3500देखि अहिलेसम्मको जुन ज्यादती भएको थियो, पहिला पहिला त अपशब्द, दलित समुदाय अपशब्द प्रयोग गरिन्थ्यो भने अहिले त्यो समुदायहरू केही जागरुक भएको छ, उसले आफ्नो अधिकार बुझेको छ, होइन? हामी सोच्न पर्यो अब यो अधिकारको हामीले माग गर्नुपर्छ भनेर केही जागरुक भएको अवस्थामा अब चाहिँ दलित समुदायहरू प्रत्येक सेकेन्डमा, प्रत्येक दिनमा मारिन थाले, बलात्कृत हुन थाले, हत्या हुन थालेको छ। यसको त म घोर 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 विरोध गर्न चाहन्छु, होइन? कस्टडी पुलिस भनेको के हो? पुलिस प्रशासनको काम र कर्तव्य चाहिँ भुल्नु भएको जस्तो लागिरहेछ मलाई चाहिँ। किनभने पुलिस प्रशासनले ऊ मात्र होइन, शम्भु सदालाई समेत पुलिस कस्टडीमा नै पिटेर मारेर फाँसी लगाइएको अवस्था छ। पुलिस कस्टडीमा झुन्डिने कुन चाहिँ कहाँनिर ठाउँ छ, त्यो पनि हत्या भएको हो। त्यसै गरेर अहिले म रौतहटमा जान पाएँ, एकजना निर्दोष त्यो भाइले होइन हामीले मारेको, आफ्नो मान्छेलाई कसैले मार्छ? निराजन भाइ र विजय राम भाइको त रिलेटिभ, छिमेकी रिलेटिभ पर्नुहुन्छ भने तैँले चाहिँ कबुल गर्नुपर्छ, तैँले यो मुद्दामा मैले मारेको हो भनेर उसलाई बकाउनको लागि यति यातना दियो। उसको त्यो पिठ्यौँहरू फोटोहरू हेरेको छु मैले, होइन? कुनै ठाउँ सिन्का डोब्ने ठाउँ छैन, करेन्टमाथि करेन्ट, बुटमाथि बुट, एउटा 20-21 वर्षको बालकलाई त्यसरी बर्साएर तैँले चाहिँ यो हत्या मैले नै गरेको हो भनेर बोलाउनको लागि त्यो गर्नु कहाँसम्मको न्यायसङ्गत छ?
करेन्ट लगाइएकै हो?
100% उसको उनै देखिन्छ। अर्को कुरा प्रमाणित के भएको छ त भने पोस्टमार्टम अस्ति भर्खर हाम्रो यहाँ 11 गते, 11-12 गते यहाँ टिचिङ हस्पिटलमा हामीले त्यो भाइलाई लिएर आएका थियौँ। पोस्टमार्टमको रिपोर्टमा भनिएको छ, पोस्टमार्टममा के भनेको छ भने उसलाई एउटा त करेन्टले लगाएको, कहिलेकाहीँ करेन्टको बढी झड्का भयो भने नि किडनी चाहिँ फेल हुँदो रहेछ, होइन?
करेन्ट लगाएर उनको चरम यातना कारणले गर्दाखेरि उसको किडनीसम्म असर परेको छ र मुटुमा असर परेको छ भनिएको छ। र पोस्टमार्टम रिपोर्टमै त्यो डन्डा पनि त्यो मोटो समथिङ के भन्नेले चाहिँ हानेको रहेछ कि प्रत्येक ठाउँमा उसको योदेखि लिएर हातदेखि लिएर होइन, कहाँ कहाँ त त्यो इन्जुरी पनि भन्छन् होइन, अब त्यो साहित्यिक भाषामा फ्र्याक्चरहरू देखेर मासु फ्र्याक्चरहरू थिए, त्यस्तो चरम यातना दिएर हत्या भएको छ कि। अनि यो देश आदिवासी, जनजाति, दलित, उत्पीडित समुदायले अपनत्व र मेरो हो भन्ने काहीँ ठाउँ छ? प्रत्येक दिन दलित कुटिरहेछ, प्रत्येक दिन दलित मरिरहेको छ, प्रत्येक दिन दलित बलात्कृत भइरहेको छ। यो न्यायसङ्गत छ त? कतिसम्म विडम्बना। अहिले हाम्रा साथीहरू हो त्यहाँ चाहिँ एकदम आन्दोलित हुनुहुन्छ र त्यहाँको डिएसपी र सहीले अझ प्रमाणित अझ खुलस्त भन्नुपर्दाखेरि त्यहाँको सहीले के भन्नुभएको छ भने दलित समुदायमा के अरे रुकुममा पनि मारिए, यहाँ पनि थुप्रै मान्छेलाई मारियो, कस्टडीमै शम्भु सदालाई मारियो भने यी दलितहरूलाई सखापै पार्नुपर्छ, हाम्रो कानुन हाम्रो हातमा छ भनेर स्वयं सहीले भन्नुभएको छ। त्यो बाहेक
यसमा पनि बाहुनवादको हाबी भएको हो।
100% राज्य सत्ता, कानुन, नीति, नियम जे जति पनि छ नि सबै बाहुनवादको अधीन। यदि होइन भने यत्रो 10 वर्ष जनआन्दोलनपछि यसो पल्टाएर हेर्नुहोस् त, प्रधानमन्त्री, राष्ट्रपति होइन, सचिव, उपसचिव, कृषि मन्त्री, राज्य मन्त्री, अर्थमन्त्रीदेखि लिएर जति पनि यो देशका मन्त्रालयहरू छ नि, कुनै एकजना मान्छे अरू समुदाय देखाउनुहोस् त, बाहुनभन्दा अरू कोही छ? मठ मन्दिरको कुरा गरौँ, मैले अघि हिन्दू धर्मको उच्चारण छ उपराष्ट्रपति होइन
अहिले उपराष्ट्रपति नन्द किशोर पुन भएका छन्।
भने एकजना व्यक्ति। अनि अर्को कुरा भनेको अब ब्राह्मणवाद ह्याबी भएको हो कि होइन भन्ने कुरालाई कहिले पनि नेपालको यो राष्ट्रको ढुकुटीबाट चर्चको लागि पैसा छुट्याएको देख्नु भएको छ? नेभर। यो न्याहोरका गुठीहरूको लागि पैसा छुट्याएको देख्नु भएको छ? नेभर। तपाईँको के अरे मुस्लिम, त्यो के भन्छ मुस्लिमको उसलाई मस्जिदको लागि पैसा छुट्याएको देख्नु भएको छ? छैन। तर मन्दिरको लागि लाखौँ करोडौँ रकम छुट्याइएको छ। अहिले पनि राम मन्दिर गराउनुपर्छ भनेर हाम्रा प्रधानमन्त्रीज्यू लाखौँ कति खरब रुपियाँ चाहिँ त्यहाँ लगानी गर्न खोज्नुहुन्छ। त्यो के हो? त्यसले के बताउँछ त? त्यो अब खोज्ने बेला भएको छ, बुझ्ने बेला भएको छ। यदि यो राष्ट्रको ढुकुटी, यो राज्यको ढुकुटी ब्राह्मणहरूले मात्रको हो भने that's doesn't matter. त्यो
तर हिन्दू धर्म बाहुनको मात्रै, छेत्रीको मात्रै त होइन नि।
यस्तो छ, हिन्दू धर्म बाहुन र छेत्रीको मात्र होइन, उनको मात्र हो। तर अहिले के गरियो त भन्दाखेरि त्यतिखेर मुलुकी ऐन हुँदाखेरि र मनुस्मृति हुँदाखेरि समग्र समुदायलाई यो तिम्रो धर्म हो भनेर जबरजस्ती लादियो। किराँती साथीहरूको त धर्म होइन नि त, तर अहिले के अरे राई, तामाङ, लिम्बूका थुप्रै साथीहरूले चाहिँ हिन्दू धर्म मानिरहेका छन्। किन त भन्दाखेरि त्यतिखेर गोली भए गोली होइन, उनीहरूलाई मार्नु भयो मार्ने, तर्साएर धर्मको आधारमा अथवा बन्दुकका आधारमा अथवा नीति नियमका आधारमा च्यापेर अन्य समुदायहरूलाई पनि हिन्दू धर्म मान्न बाध्य बनाएको छ र त्यो संस्कार now still पनि गर्नुपर्छ भनेर लादिने कोसिस भएको छ। उदाहरणको लागि ज्वलन्त अहिले चाहिँ राम मन्दिर बनाउनुपर्छ भनेर नेपालको लाखौँ करोडौँको ढुकुटी चाहिँ त्यहाँ जान लागिरहेको छ र ओडा ओडामा के अरे प्रदेश प्रदेशमा म्याक्सिमम बजेट हेर्नुभयो भने मन्दिरको लागि भनेर पैसा छुट्याइएको छ। त्यो गलत हो।
जसरी पछिल्लो समय रुकुमको नरसंहार पछाडि शम्भु सदाको हत्या भयो, अहिले निरञ्जन राम र विजय रामको, जसरी निरञ्जन रामको घाँटीभित्र हत्या पछाडि यता निरञ्जन रामको पनि अहिले मृत्यु भएको छ र आज मात्रै एकजना हजुर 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 विजयराम महरा र आज मात्रै फेरि एकजना रौतहटमा एक महिलाको बलात्कार पछाडि हत्या भएको आशंका गरेको छ।
विजयराम महरा महिला हो, हो,
एक पछाडि अर्को यो घटनाहरू भइरहेछ तर न्याय पाइरहेको छैन। रुकुमको घटना पनि अझै न्याय पाइसकेको अवस्था छैन, शम्भु सताको पनि अझै न्याय पाइसकेको अवस्था छैन, यता निरञ्जन रामको पनि
छैन छैन। अङ्गिरा पासी।
यतातिर न्याय नपाए। यो कुराहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यिनीहरूलाई किन न्याय दिन खोजिरहेको छैन यो सरकार, शासक?
अब किन यो सरकार अथवा यो राज्यले किन न्याय दिन खोजिरहेछैन भने त्यही हो, दलित समुदायहरूले आफ्नो आवाज उठाउन थाले, अब यिनीहरूलाई दमन गर्नुपर्छ।
कहाँनिर चाहिँ अल्झे जस्तो लाग्छ?
जसरी हिजो मानसिक सन्तुलन गुमेको पागल मनुले मनुस्मृतिमा लेखेको छ नि, जातका आधारमा न्याय हुनुपर्छ भनेर, होइन? पहिला भनिन्थ्यो नि, म दलित हुँ, मैले मान्छे मारेँ भने मलाई पनि मारिनुपर्छ, तर म छेत्री हुँ भने मलाई अलिकति सजाय कम हुनुपर्छ, म वैश्य हुँ भने मेरो तालु मुन्टाएर देश निकाला गरिनुपर्छ, तर म बाहुन हुँ भने मैले मान्छे मारे पनि मलाई चाहिँ कुनै पनि सजाय दिनुहुन्न, किनभने बाहुन भनेको सर्वश्रेष्ठ हो। ऊ बाहुनलाई कुनै पनि अपशब्द बोलियो, अरू मार्नु हो त छोड्नुहोस्, अपशब्द बोल्यो केही बोल्यो भने सराप लाग्छ, सर्वश्रेष्ठ हो, ब्रह्माको मुखबाट जन्मेको बाहुन हो, त्यसकारण उसलाई चाहिँ सजाय दिनुहुन्न भनेर हिजोको मनुस्मृतिमा जुन नीति नियम बनाएको थियो स्टिल now त्यही लागू भइरहेको छ। किनभने दलित समुदायहरूलाई त हिँड्ने अधिकार छैन, पढ्ने अधिकार छैन, खेल्ने अधिकार छैन, राम्रो लुगा लाउने अधिकार छैन, आफ्नो सम्पत्ति
अहिले पनि
थियो नि त्यही लागू हुँदैछ। किनभने अहिले पनि मान्छेहरूले आफ्नो आवाज उठाइरहँदाखेरि अलिकति बोल्न गर्दाखेरि मारिएका छन् त बाबा, अनि त्यो होइन त, हात्तीको देखाउने दाँत र लुकाउने दाँत भने जस्तै अहिलेको यो संविधान छ नि, यो संविधान साँच्चै भन्यो भने हरेक समुदायको लागि उपयुक्त छँदैछैन। संविधान त संशोधन हुनुपर्छ। हाम्रो पार्टीले पटक पटक भनिरहेछ गोलमेल सम्मेलन गर्नुपर्छ। अहिले जति पनि यी राष्ट्रिय ऊहरू छन्, झन्डाको कुरा गरौँ अथवा जनावरकै कुरा गरौँ, यीदेखि लिएर संविधान पनि संशोधन हुनु पर्यो। छैन। यदि हो भने खै त संविधानमा त लेखेको त छ जाति विभेद गर्नु हुँदैन भनेर किन पटक पटक दलित समुदायले अपहेलित हुँदै त्यस्ता अपशब्द सम्मानित अपमानित शब्दहरू सुनिँदै किन चाहिँ मरिरहनु परेको छ, हत्या भइरहेको छ? किन यो काठमाडौँ जस्तो भेलीमा मन्त्रालयमा काम गर्ने मान्छेका घरमा चाहिँ दलित समुदायहरूले ठाउँ पाइरहेको छैन, डेरा पाइरहेको छैन? एउटा कुन ठाउँमा लेखेको थियो कोठा भाडामा छ, दलितहरूको लागि चाहिँ होइन। What is this? के दर्शाउन खोजिरहेको छ त त्यसले? त्यसकारण यो जुन देशमा भइरहेछ, यो भइरहेको कुराले गर्दाखेरि आदिवासी, जनजाति, दलित जति पनि उत्पीडित समुदायहरू उहाँहरू अब एकदम आक्रोशित भइसकेको छ। यो अहिले पनि यो सरकारले, यो राज्यले मसिनो गरेर
अहिले त रौतहटमा आन्दोलन पनि चलिरहेको छ भर्खरै मात्र है, डिएसपीको हो।
एकदम एकदमै जे पनि हुनसक्छ। पुतला जलाइएको छ, पुतला मात्र जलाएको होइन। अब म त भन्छु, मैले भन्नु मिल्छ या मिल्दैन, पुतला मात्र होइन, धेरै कुराहरू गर्नुपर्ने देख्छु देखिन्छ। यदि यस्तै हो भने यो देशमा लोकतन्त्र ल्याएको कुनै हजारौँ आदिवासी, जनजाति, दलित समुदायका पनि रगतको खोलो बगेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा बोल्न नपाउनु, आफ्ना कुरा राख्न नपाउनु, भन्न नपाउनु, आफ्नो भनाइ अभिव्यक्त गरेकै कारण आज दोर्जे हाम्रो तामाङ भाइ जेलमा चलान भएको छ। काल्पनिक एउटा भिजुलाइज इलेक्ट्रोनिक मात्र सरी गरेको उसले जेलमा चलान भइरहेको छ होइन। बाबा दलित भएकै कारण माया भन्ने शब्द, माया कुरा के जात हेरेर माया गरिन्छ? एउटा पुरुषले महिलालाई गर्ने होइन र माया भनेको त एउटा माया गर्नुको लागि नि अब त जात हेर्नुपर्ने भयो। थुप्रै केसहरू देख्नु भएको छ। अजित मिजार होइन, अजित मिजार भाइले एउटा माया गरेकै भरमा आज 4 वर्ष टिचिङ हस्पिटलमा उसको लास सडेर बसेको छ। खै न्याय? यो म त भन्छु यो न्याय हराएको देश हो। यहाँ दलित समुदायले, आदिवासी जनजातिले अपनत्व मेरो हो भन्ने कुराहरू चाहिँ भन्छ नि, एउटा आत्मीयता गर्ने ठाउँै छैन। अनि कसरी लड्ने के राष्ट्रियता भन्छ, अझ पनि रुन्छौँ हामी। अझ पनि जब राष्ट्रिय गीतहरू बज्छ नि, थरथरतिर मुटु पोलिन्छ, रुन्छ, हामीमा राष्ट्रियता छ के? तर यो राष्ट्रले त्यो समुदायलाई त्यो अपनत्व र त्यो भाव प्रकट गर्ने अवसर नै दिएको छैन। मर्न तयार छौँ सिमानाको लागि। यो जुन देशमा भइरहेका भ्रष्ट, यदि साँच्चीकै सजाएर मार्ने हो भने त यी भ्रष्टलाई ल्याएर मार्नु पर्यो कि जसले देश बेचिरहेका छन् तिनलाई किन सजाय भएको छैन? देश बेचिरहेको छ, देश लुटिरहेको छ, सिमाना मिसिरहेको छ, होइन, भ्रष्ट भइरहेका छन्, तिनीहरू खुल्लम खुल्ला हिँडिरहेको छ। तर एउटा आम जनता, आम समुदाय उसले चाहिँ हाँसेर पनि बाँच्न नपाउनु, अधिकार पनि अभिव्यक्ति पनि गर्न नपाउनु भने कहाँसम्म जुन भइरहेछ यो देशमा अहिले झन् दलित समुदायको जुन घटनामाथि घटना, घटनामाथि घटना, मान्छे प्रत्येक दिन जुन मरिरहेका छन्, यसले यो देशमा धेरै ठुलो, धेरै ठुलो एउटा खाडल ल्याइरहेको छ र धेरै ठुलो सङ्कटमा जान सक्ने हुन्छ। त्यसकारण म यसै मार्फत के भन्न चाहन्छु भने यो देशलाई
पटक पटक दलित समुदायका व्यक्तिहरूको हत्या हुन्छ, न्याय पाउँदैनन्। त्यो पछिल्लो समय यो लकडाउनको बिचमा यस्ता धेरै घटनाहरू देखियो। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ न्याय माग्नको लागि?
अब यस्तो छ, जबसम्म त्यो समुदायहरू सम्बन्धित निकायमा हैन, यो राज्यको मूल प्रवाहमा पनि टेक्ने होइन, प्रमुख पदमा जबसम्म यो देशका उत्पीडित आदिवासी जनजाति दलित समुदायहरू राष्ट्रका प्रमुख स्थान निकायहरूमा प्रभुत्व जमाउँदैनन्, जबसम्म त्यो ठाउँमा पुग्न सक्दैन तबसम्म यो देशमा दलित मर्नेछ, आदिवासी मर्नेछ, जनजाति मर्नेछ, थारू मर्नेछ, हरेक कुराहरू मर्नेछ हैन।
अहिले जसरी रौतहटको घटनाले उग्र रूप ल्याइरहेको छ न्याय माग्नको लागि, कोरोना कहरको बिचमा पनि हजारौँ मान्छेहरू सडकमा उर्लिएका छन्।
एकदम उर्लिरहेको छ। हामी आन्दोलनमै छौँ। अहिले अझ अर्को कुरा मैले भन्न चाहेँ, एकजना पासवान भाइ छ, तत्कालै फेरि उहाँको बारेमा पनि न्युज आउन सक्छ। ऊ भाइको पनि अवस्था, स्वास्थ्य अवस्था एकदमै नाजुक छ। त्यही पुलिस प्रहरी कस्टडीमा पिटी पिटी मध्येमा 7जना मध्येमा एकजना विजय राम भाइको त अब उहाँ त होइन मृत्यु भइसक्यो उहाँको।
भनेको त्यहाँ 7जना, 5 देखि 7जना, हजुर, एकजनाको त मृत्यु भइसक्यो। हजुर हजुर।
अर्को एकजना पासवान, म नाम भुलेँ, उहाँको स्वास्थ्य अवस्था पनि एकदमै कमजोर छ। म के भन्न चाहन्छु भने यो मिडिया मार्फत पनि अथवा उहाँहरू सुन्नु भएको छ भने हाम्रा आन्दोलन भाइहरूलाई हामीले भनिरहेको छौँ, उहाँको चाहिँ त्यहाँबाट ल्याएर जति सक्दो चाँडै उहाँको एकदम राम्रो ठाउँमा उपचार गरिनुपर्छ। यदि होइन भने अर्को फेरि हाम्रो भाइ चाहिँ गुमाउनु पर्ने अवस्था छ। र म के भन्न चाहन्छु भने यो देश कहाँ गइरहेछ कि चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो यो देशका अग्रज भनाउँदाहरू, यो देशका लिडर बनाउँदाहरूले यो कुरामा संयमता ल्याएन, यसलाई साँच्चीकै गहन रूपले हेरेन र सिरियसनेस ल्याएन भने यो देशमा धेरै ठुलो भयावह अवस्था आउन सक्ने अवस्था छ। हेर्नुहोस् त, अहिले हामी विदेशका कुरा गर्छौँ कि एकदमै चित्त रुन मन लाग्छ, राति निदाउन सकिँदैन होइन, किनभने यो देशको माया गर्ने हामी नागरिक हौँ के, यो देशका लागि मरिमट्ने नागरिक। यो देश कहाँ गइरहेछ? युवा भाइहरू जसको बुद्धि विवेक यो देश विकासका लागि नयाँ नयाँ टेक्नोलोजी आविष्कार गर्नुको लागि होइन, नयाँ नयाँ कुराहरू गर्नुको लागि, विकास गर्नुको लागि यो माइन्डलाई त्यहाँ लगाउनु पर्ने युवा जत्था हाम्रा भाइ दाजुभाइ दिदीबहिनीहरू अहिले केमा अल्झिरहेछन्? मलाई विभेद भयो, मलाई मन्दिर प्रवेश गर्न देऊ, म पनि मान्छे हुँ, हामीलाई मान्छे सरह बाँच्न देऊ भनेर लागिरहेको छ।
अझै पनि मान्छे सर बाँच्न दिइँदैन त।
मेरो पहिचान कहाँ छ? कहाँ छ मान्छे सरह बाँच्न? मन्दिर प्रवेश गर्न अहिले पनि कहाँ दिएको छ? अहिले पनि कसैको घरभित्र प्रवेश गर्न कहाँ? हेर्नुहोस् त, प्रत्येक दिनको 2 दिनमा 3 दिनमा दलित भएकै कारण पिटिएको, मारेको, हत्या भएको र छुवाछुत भएको बापत गाली गलोच भएर केसहरू भइरहेका अवस्था छ। कहाँ छ त? खै अनि आदिवासी जनजातिका युवा भाइहरू, यो हाम्रो पहिचान मेटियो, हाम्रो संस्कृति मेटियो, हाम्रो संस्कार मेटियो, हामीलाई त्यो देऊ भनेर त्यसमा अल्झिरहेको छ। अनि यो देश अमेरिकासँग, यो देश हाम्रो नजिकैको भारतसँग, यो देश युकेसँग, बेलायतसँग अथवा चिनसँग, जापानसँग कहिले कम्पेयर गर्ने? कहिले यो देश? त्यसकारण म के भन्छु भने यो देश ब्राह्मणले लुटेको, बाहुनले लुटेको, बाहुनले भ्रष्ट पारेको र बाहुनले सखाप र बाहुनले बेचेको देश हो। त्यसकारण अबको त्यो यो नयाँ पिँढीहरूले चाहन्छ सबै मिलेर जानुपर्छ, सबैको त्यहाँ हुनु पर्यो नि बाबा। अनि यसरी हुन्छ, यो एकात्मक मात्र शासन चलाएर हुन्छ भनेको।
अहिले रौतहटमा पूर्व मन्त्री समेत रहनुभएका सांसद माननीय विशेन्द्र पासवान अहिले रिले अनसनमा बस्नु भएको छ। त्यहाँ थुप्रै मान्छेहरू सडकमा आएका छन्, आज पुतला जलाइयो। अब न्याय माग्नको लागि तपाईँहरूको तर्फबाट चाहिँ के के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो छ, अब जस्तो मैले अहिले अलिकति उसमा जोड्न चाहेँ, रौतहट घटना के अरे हाम्रो रुकुम घटनालाई जोड्न पनि चाहेँ होइन। रुकुमदेखि लिएर रुकुम घटनादेखि लिएर स्टिल अहिलेसम्म लगभग थुप्रै आदिवासी के अरे थुप्रै दलित समुदायहरू मरेको अवस्था छ होइन। अनि त्यो भएको कारणले गर्दा अबको हामीले अहिले हामी यो संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिमा हाम्रो पार्टी पनि छौँ होइन। 14वटा हामी पार्टीका हरू मिलेर एउटा संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति हामीले उ गरेका छौँ, जोइन गरेका छौँ, समिति बनाएका छौँ। र रुकुम काण्डदेखि लिएर स्टिल अहिलेसम्म हामी आन्दोलनमै छौँ, रोडमा छौँ। यो अहिलेको मलाई रहर थिएन कि यो कोरोनाको महामारीमा जहाँ चाहिँ कति भयावह अवस्था छ, यहाँ यति टाढा कोसौँ टाढा आएर यहाँ आएर बोलिरहनु मलाई रहर थिएन कि मलाई पनि मेरो घरमा बसेर सुरक्षित बस्न मन छ। तर कोरोना भाइरसभन्दा पनि डेन्जर त यहाँ त जाति विभेद छ त बाबा। मर्ता त क्या नहीं करता भने जस्तै होइन, बरु मरौँ तर कमसेकम यो आवाज त उठाउनु पऱ्यो नि, हरेकले त आवाज नउठाएर भएन भनेर यहाँ आज यहाँ म उपस्थित भएकी छु होइन। त्यसकारण अबको ऊ भनेको अहिलेसम्म हामी चाहिँ शान्तिपूर्ण ढङ्गले होइन, शान्तिपूर्ण ढङ्गले लागेकै छौँ, न्याय देऊ भनिरहेका छौँ, ढकढकाइरहेका छौँ। अब चाहिँ सशक्त रूपले जान तयार भइसक्यो। उदाहरणस्वरूप रौतहटमा सुरु भइसक्यो, रौतहटमा सशक्त रूपमा हाम्रा दाइभाइहरू अगाडि बढिसके। भोलि यो अलिकति लकडाउन खालो खोक्लो मात्र हुनुपर्छ। अब सुरु गरिसक्नु भएको छ विशेन्द्र पासवानजीले। अब हामी सहमत हुँदै जाँदैछौँ र भोलि यहाँ पनि जे पनि हुनसक्छ कि बाबा, जे पनि त्यो प्रेसर कुकरमा त्यो आगो बालिराखेपछि जब अति उम्लिँदा उम्लिँदा भ्रष्ट भयो भने त त्यो प्रेसर कुकर ढक्कन उम्लिन सक्छ कि।
यदि समयमै न्याय नमिलेको खण्डमा त्यो आन्दोलनले अझै उग्र रूप लिने सम्भावना देख्नु।
उग्र सम्भावना होइन, सुरुवात भइसकेको छ, सुरुवात भइसकेको छ। यसको श्रेय फेरि यो राज्य सत्ताले नै लिनुपर्छ। अब आउने जुन भयावह जुन दृश्य मैले देख्दैछु त्यो चाहिँ त्यसलाई कन्ट्रोल गर्नलाई र त्यसलाई चाहिँ साँच्चीकै एउटा सद्भाव, सामाजिक सद्भाव बनाउने नै हो भने स्वयं केपी ओली ज्यूदेखि लिएर समग्र यो देशका जति पनि मै हुँ भनाउँदाहरू छन्, ठेकेदारहरू छन्, उनीहरूले सिरियस हुन म एकदमै आह्वान गर्न सक्छु।
हजुर,
अझ पनि नम्रमा अब होइन भने यो देशमा भयावह जे पनि हुन सक्ने अवस्था
तपाईँले अघि आरोप लगाउनु भयो नि त्यहाँ प्रहरी चौकीभित्र करेन्ट लगाइएको रहेछ भनेर, भनेको जसरी विजय महराको मृत्यु भएको छ त्यसको दोष प्रहरीलाई नै दिनुहुन्छ।
100%। किनभने एक त प्रहरी कस्टडीमा त्यो चोट घाउ निलडाम हुनुले के प्रश्न गर्छ, अर्को भनेको त्यहाँको सहीले आफ्नै मुखले भनेको छ यी दलितहरूलाई सखा पार्नुपर्छ, हाम्रो कानुन हाम्रो हातमा छ। धेरै ठाउँमा अङ्गिरापासीदेखि लिएर शम्भु सदादेखि लिएर रौत के अरे रुकुममा पनि घटना भएको छ, केही भएको छैन, यसलाई गर्न सकिन्छ।
पक्कै पनि हामीले निरन्तर अपडेट गरिरहेका छौँ पिएनपी मार्फत र त्यहाँ पहिला विजय महरा लगायत अन्य साथीहरू अहिले प्रहरी चौकीमै हुनुहुन्छ।
र अर्को कुरा हो,
उनीहरूलाई लैजाने बेलामा पनि प्रहरी गुन्डागर्दी शैलीमा लगे भनेर भनिरहेका छन्।
एकदम हो। एक त प्रहरी, अनि अर्को मैले भन्न चाहेँ, जब अनुसन्धानका क्रममा त्यो कुकुरलाई लग्ने क्रममा जहाँ त्यो घटना भएको थियो नि, त्यो स्थलमा पुग्नुभन्दा अगाडि नै त्यो कुकुरलाई खिचिएको छ के। अनुसन्धान प्रहरीले अनुसन्धान गर्ने बेला त त्यो ठाउँमा खोज्ने हो नि, होइन?
त्यो पनि एकचोटि होइन, चार चारचोटि।
त्यो गर्नकोले के भन्छ त प्रश्न एउटा त्यहाँनिर। रिपोर्ट, पोस्टमार्टम रिपोर्टले त पटक पटक भनिरहेछ त, लिखित रूपमै छ नि त। पिटेर पिटी पिटेर त्यो चोटपटकको कारणले गर्दा नै त्यो हाम्रो विजय राम महराको त्यो अवस्था भएको हो र मृत्यु पनि त्यही हो भनिसकेको छ त। अब त्यो दोषी हो कि होइन? त्यसकारण डिएसपी त्यो सही लगायत जो त्यो छन् नि त्यहाँभित्रका मान्छेहरू, तिनीहरूलाई त कडाभन्दा कडा चाहिँ सजाय हुनुपर्छ। नेपालको संविधानमा अझ पनि संविधानमा टेकेर नीति नियममा टेकेर होइन भने जे पनि हुनसक्छ कि आवेशमा त। रौतहटमा त आगो बलिसक्यो त बाबा, बाल्नु पनि त पर्यो त, होइन? त्यस्तो अवस्था छ।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। यो न्याय माग्नको लागि यहाँहरूको पनि बकिया रहनेछ।
हस्, धन्यवाद। र यसै मार्फत म के भन्न चाहन्छु भने अझ पनि आदिवासी, जनजाति, दलित, थारू जति पनि समुदायहरू हुनुहुन्छ, अब त चेतिनु पर्यो है साथीहरू। किनभने यो देश तपाईँ हाम्रो होइन, यो देश ब्राह्मण एकल जाति, नस्ले एकल जाति बाहुनहरूको मात्र रहेछ। त्यो त उदाहरणको लागि हामीले देखिसकेका छौँ। त्यसकारण अब हामीले आफ्नो आवाज उठाउनुको लागि दलितले मात्र उठाएर भएन, आदिवासी जनजातिले, लिम्बूले अथवा मगरले अथवा अथवा उसले मात्र उठाएर भएन। त्यसकारण म के सन्देश दिन चाहन्छु भने यसै मार्फत समग्र उत्पीडित समुदायहरू एक ढिक्कामा उभिएर आफ्नो लागि लडौँ। र उदाहरणको लागि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले एउटा डिजाइन गरेका छौँ हामीले 10+1 प्रान्त भनेर। अहिलेको यो केसलाई पनि जोड्न चाहेँ, अहिले यदि दलित समुदायको प्रान्त भइदिएको भए होइन, मुख्यमन्त्री भइदिएको भए यसरी प्रत्येक दिन दलित मरिरहेको अवस्था हुन्थेन कि उहाँहरूले केही न केही इनिसिएसन लिनुहुन्थ्यो। तर मुख्यमन्त्रीदेखि लिएर अझ पनि मैले भन्ने निकायहरूमा त उनीहरू नै छन्, त्यसकारण मरिरहेको राखेको छ। त्यसकारण म के भन्न चाहन्छु भने अबका उत्पीडित समुदायहरू एक ठाउँमा उभिएर एकले अर्कोलाई सपोर्ट गर्दै, एकले अर्कोलाई के भन्छ सहयोग गर्दै 10+1 को हाम्रो जुन प्रान्त हामीले खोजिरहेका छौँ त्यसमा आबद्ध हुन म अनुरोध गर्न चाहन्छु। किनभने अब बेला आइसकेको छ आफ्नो आवाज आफै उठाउने र एकले अर्कालाई सहयोग गर्ने। अब यदि हामीले त्यो आफ्नो घर आफै, अहिलेसम्म हामी भन्छौँ डेरामै बसेको छौँ, यहाँहरू मान्नुहोस् या नमान्नुहोस्, जुन पार्टीगत रूपमा हामी थुप्रै पार्टी गतकै म एउटा राजनीतिक गर्ने भएको कारणले पनि भन्न चाहन्छु, जति पनि थुप्रै पार्टीहरू ती हाम्रा पार्टीहरू होइनन्। किनभने अहिले त हामीलाई रणभुल्लमा पारेको छ। जस्तै माओवादीको कुरा गरौँ, अध्यक्षको हुनुहुन्छ बाहुन होइन, एमालेको कुरा गरौँ, तत्कालीन एमालेमा बाहुन नै हुनुहुन्छ, परिवार दलमा बाहुन हुनुहुन्छ, यो नयाँ शक्तिमा मैले तत्कालीनका कुरा गर्दैछु बाहुन, राजपामा बाहुन, यत्र तत्र सर्वत्र बाहुन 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 भएको पार्टीमा अथवा विचारधारामा के एउटा दलित समुदायलाई, के एउटा आदिवासीलाई, के एउटा जनजातिलाई त्यो स्थानमा ल्याउँछ? हामी त युज र मोहरा भएका छौँ, अब हामी भेडा नहौँ। म भन्छु हामी नेपाली जनता त वास्तवमा भेडा नै रहेछौँ। किनभने यदि भेडा हुन्थेनौँ भने त पटक पटक हामीले त्यो देखिरहेछौँ, भोगिरहेछौँ, अझ पनि त्यही मान्छेलाई भोटिङ गरिरहेछौँ कि अझ पनि त्यही मान्छेलाई उठाइरहेका छौँ। त्यसकारण अब चाहिँ यो जुन देशमा भइरहेको छ आदिवासीको हनन, के अरे स्वामित्व पहिचान हनन भएको छ, दलितहरूको अस्तित्व हनन भएको छ, तिनलाई फिर्ता ल्याउनुको लागि आफ्नो घरमा आउनु पर्यो। र आफ्नो घर भनेको 10+1 प्रान्तभन्दा अर्को विकल्प चाहिँ हामी देख्दिनँ। किनभने यो मैले मेरो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भएको कारणले होइन, वास्तविकता सिनारी नै त्यही हो। त्यस कारणले आफ्नो घर आफै बनाऊ भन्दै उ गर्न चाहन्छु।
हस्, यो विषयमा फेरि बहस गर्नेछौँ।
हस्, यहाँ बोलाएर मलाई पनि आफ्ना केही कुराहरू यो कोरोनाको कहरको बेलामा पनि होइन मलाई बोलाएर यहाँ केही भनाइराख्न दिनुभएकोमा यो PNP च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मिडियाले।
हस्, सेवा, नमस्ते, सङ्घीय अभिवादन।